बोलेका कुराहरू सबै सत्य हुन्छन्। भोगाई मैले भोगेको छु, 9 वर्षसम्म त मैले भोगेको छु नि। दुनियाँले कमेन्ट गर्छन् यो भालु उस्तो, यो अपशब्द उहाँले बोल्नुभन्दा अगाडि एकचोटि आफ्नो दिदीबहिनीलाई पनि सोचिदिनुहोस् क्या। आफ्नो दिदीबहिनीहरूको पनि त भोलि यस्तो हुनसक्छ नि। सबै गलत हुन्छन् र सबै गलत भएर चाहिँ बिग्रेका मान्छे हुँदैनन्। मान्छेले धेरै स्ट्रगल गरेको हुन्छ, धेरै दुःखहरू भोगेका हुन्छन्। यस्तो दुःखको कुराहरूलाई चाहिँ मान्छेले बुझ्दैनन्, देख्दैनन् होइन। अब हिजोका दिनहरूमा मैले पनि यी दुःखको कुराहरू भनेको थिइनँ। उहाँले चाहिँ आरोप मलाई यति लाउनु भएको छ होइन, उहाँलाई खास चाहिएको डिभोर्स, र डिभोर्स मैले किन दिइनँ भन्दाखेरि उहाँले चाहिँ डिभोर्समा चाहिँ फ्रीमा साइन गर, किनभने म आजसम्म 8-9 वर्ष हुन्छ अबसम्म मैले छोरी हुर्काएर आफ्नो कामलाई ध्यान दिएर बसेको छु भने उहाँले मलाई डिभोर्स गर भनेर आफू केस पनि हाल्ने, अनि फेरि केसमा चाहिँ मैले साइन गरेन भनेर मिडियामा आएर चाहिँ उहाँले मैले यसरी पठाएको थिएँ, हुन्डीबाट पठाएको रिपोर्ट हुँदैन भनेर यसले चाहिँ मलाई यसो गरी त्यस्तो भन्न मिल्ने कुरा होइन नि त। उहाँले पनि मसँग गर्ने सहमति डिभोर्स उहाँलाई चाहिएको छ, बच्चा हेरेर बस्ने त मेरो कर्तव्य हो नि त। म त एउटा आमा हुँ होइन, मैले चाहे मिठो खुवाउँ चाहे चाहिँ मैले पिठो खुवाउँ जे खुवाउँ होइन, तर आमाले खुवाएर हुर्काएको बच्चा र बाउले हुर्काएको बच्चामा धेरै फरक पर्छ। मैले यति पनि भनेको थिएँ कि छोरीको नाउँमा तपाईँले केही गरिदिनुहुन्छ भने ठिक छ, छोरी तपाईँसँग बस्यो भने नि बसोस् न त, ठिक छ होइन, मसँग बस्यो भने नि बसोस्, तर छोरीको नाउँमा हुनु पर्यो। भोलिका दिनमा चाहिँ उसलाई पढ्ने खर्च मैले पुर्याउन नसकौँला होइन, त्यति बेलाको लागि त चाहियो नि मलाई। अहिले त हो ऊ वर्षमा कतिचोटि बिरामी हुन्छ, दुईचोटि तिनचोटि। मलाई होइन, मलाई नै अब हुन्छ नि उहाँले मलाई उतार्न खोज्ने टाइपको फोटो क्या। अब त्यसरी फोटो मैले चाहिँ मेरो हस्बेन्ड हो भनेर मैले पठाएँ भने उहाँले मलाई यो यतिसम्म गर्नुभयो त्यो घर पास गर्नको लागि रहेछ क्या। पछि बुझ्दाखेरि तेरो युट्युबमा हाल्छु, अहिले जति बाठी थिएँ भने नि म त्यति बेला के पनि बोल्दैन थिएँ क्या, ल जे गर्नुपर्छ गर म दिन्न भन्थेँ। तर म त्यति बेला यति धेरै मैले बुझेको पनि थिइनँ यो कुराहरू होइन। मैले गरिदिएँ, गरिदिइसकेपछि उहाँको इच्छा भनेको दुबईमा एउटा केटी थिए, दुबईमा भइसकेपछि अब उहाँको त्यही केटी बिहे गर्ने इच्छा थियो होला सायद होइन।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। सँगै यति बेला हामीलाई प्रयास मिडियाबाट पनि हेर्दै हुनुहुन्छ। हामीले निरन्तर एउटा फलोअप रिपोर्टको रूपमा कैँचीवाली अर्थात् दिविशा शर्माजीको विशेष अन्तर्वार्ता तपाईँको बिचमा जोडिराखेका छौँ र एउटा यो फलोअप यो कारण पनि म टुङ्ग्याउन चाहन्छु। यो विषयलाई सकभर आजबाट अलिकति टाढै राख्न चाहन्छु र सँगै अन्य विषयमा त उहाँसँग निरन्तर अन्तर्वार्ता रहला, त्यो आफ्नो ठाउँमा छ, तर यो श्रीमान श्रीमतीको विषयमा चाहिँ म आज केही कुराहरू क्लियर गर्न चाहन्छु। र केही दिन अगाडि उहाँ र उहाँको श्रीमान पनि मिडियामा आइसक्नु भएको छ एकसाथ बसेर, र उहाँहरूले आफ्नो अभिव्यक्तिहरू पनि दिनुभएको छ। के अभिव्यक्तिहरू बाजिएका छन् अर्थात् दर्शकहरू पनि अन्यलतामा छन् र पत्रकारहरूबाट सोधिएका केही प्रश्नहरू पूर्ण रूपमा उत्तर नआइसकेपछि मैले त्यो प्रश्नलाई एकचोटि फेरि राख्नुपर्ने अवस्था देखिएको हो कि भनेर बढी कमेन्ट मेरोमा पनि, जस्तो मैले लिएको अन्तर्वार्ताहरूमा पनि यी कुराहरू बाजिए भनिसकेपछि मैले उहाँको श्रीमान सँग पनि सम्पर्क गरेँ र उहाँ विदेश गइसक्नु भएको खबर प्राप्त गरेँ, अर्थात् उहाँको टेलिफोन नलागिसकेपछि दिविशाजीसँग नै म केही कुरा यसलाई क्लियर बनाउन खोज्दैछु। तपाईँलाई स्वागत छ फेरि पनि।
नमस्ते,
ठिक छ नि अहिले?
ठिक छु।
तनाव त अलि कम भएको?
तनाव यस्तो मलाई कहिले पनि तनाव कम हुँदैन होइन। तनाव भन्ने घटीबढी भइरहेको छ, कहिले के टेन्सन कहिले के टेन्सन, त्यो त भइरहेको छ। तनाव कम हुने बढी हुने भन्ने छैन। हिजो पनि त्यही हो, आज पनि त्यही हो तनावका कुराहरू त।
जस्तो मैले अघि पनि सुरुवातमै भने केही कुराहरू तपाईँहरू दुईजना सँगै बसेर दिएको अन्तर्वार्तामा केही कुरा त्रुटि पनि देखियो, जस्तो तपाईँले लगाएको आरोपहरू तपाईँले अलिकति पूर्ण रूपमा नबोलिदिने अनि उहाँलाई लगाएको आरोपहरू अर्थात् तपाईँले उहाँलाई लगाएको आरोपहरू उहाँ नबोलिदिने, त्यहाँ धेरै कुराहरू भयो। जस्तो तपाईँको पनि आरोप हो कि जस्तो पनि महसुस दर्शकले गरे होइन, तपाईँलाई लगाइएका आरोपहरू सही हो कि भन्ने महसुस पनि भयो, फेरि उहाँलाई लगाइएका आरोपहरू पनि सही हो कि भन्ने महसुस भयो। यो किन त्यस्तो भइदियो त्यो अन्तर्वार्तामा चाहिँ थोरै?
आरोप भन्ने कुरा होइन, एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहेको बेलामा होइन, उहाँको सपोर्टरले उहाँलाई चाहिँ सही ठान्नुहुन्छ भने मेरो सपोर्टरले मलाई सही ठान्नुहुन्छ होइन। अब उहाँ बोल्दा बोल्दै मैले धेरै कुराहरू बोलेर अब त्यो गाउँमा चाहिँ एउटा बाख्राले अरूको तोरी खाइदियो होइन, त्यसरी तत मम गरेर बाज्ने कुरा भएन नि। बाख्राले गएर खाइदियो भने जस्तो तरिकाले मैले बाज्न मिलेन। मैले आफ्नो कुराहरू भन्न नपाउँदै उहाँले आफूले भन्दै हुनुहुन्थ्यो होइन, मैले उहाँलाई भन्न चाहिँ छोडिदिएँ, उहाँको कुराहरू सुनुन् भनेर। मैले त किनभने एकचोटि गरिब इन्टरभ्यू दिइसकेको पनि थिएँ होइन, यो यस्तो हो भनेर मैले खुलासा गरिदिइसकेको थिएँ। त्यही भएरको कारणले गर्दा चाहिँ मैले चाहिँ थोरै थोरै मेन मेन पोइन्टहरू मात्र बोलेको थिएँ।
जस्तो केही पोइन्टहरूले चाहिँ अलिकति इफेक्ट पार्यो, जस्तो म तपाईँलाई केही कुराहरू सोध्छु, त्यो प्रश्नहरू जुन प्रश्न अलिकति क्लियर भएको छैन। तपाईँ जस्तो श्रीमानसँगै बस्नुहुन्थ्यो, श्रीमानसँगै बस्दा बस्दै तपाईँले रुम छोडेर साथीकोमा बसेको भन्ने कुरा आएको छ, अनि फेरि त्यो साथीकोमा पनि गएर मलाई पटक पटक करणी गर्थे श्रीमानले भन्ने कुराहरू बाहिर आयो होइन? यो कुरालाई चाहिँ अलिकति क्लियरिफाई गरौँ, किन छोड्नुभयो त आफ्नै श्रीमानको रुम चाहिँ त्यति बेला?
यस्तो उहाँले जहिले पनि आउँदाखेरि मलाई कहिले पनि खबर दिनुहुन्न थियो होइन। खबर नदिकन आउने अनि मलाई मानसिक शारीरिक टर्चर हुने भइसकेपछि अब रुममा कति बेला को आउँछ के गर्छ भन्ने कुरा मलाई धेरै डर हुन्थ्यो होइन। डर भइसकेपछि
भन्नाले कस्तो हो, उहाँले कोही टाइममा नआउने,
उहाँ यस्तो मलाई फोन नगरिकन चाहिँ उहाँ रुममा आउनुहुन्थ्यो होइन, भाइ बहिनी हुन्थ्यो।
तपाईँलाई फोन गर्नै पर्ने रुममा आउनलाई?
यस्तो हुन्छ नि, रुममा आउन मलाई फोन गर्ने होइन, उहाँ विदेशबाट आउँदा मलाई फोन हुनु पऱ्यो पहिलो नम्बरमा होइन।
ए ओके,
दोस्रो कुरा भनेको उहाँले आइसकेपछि मलाई खबर नगर्ने अनि उहाँ चाहिँ म के गर्दै हिँड्छु भनेर उहाँले मलाई हरेक ठाउँबाट चियाएर हेर्नुहुन्थ्यो। त्यो चियाउनु पर्ने त खास मैले त्यस्तो गलत केही पनि गरेको थिइनँ नि त। उहाँले मलाई अब मेन यही पार्लरकै कुरामा होइन, पार्लरमा केटाको कपाल काट्ने भनेपछि यसले के गर्छ भनेर उहाँलाई शङ्का मात्र उब्जिरह्यो। त्यो शङ्काले गर्दा नै उहाँलाई चाहिँ धेरै शङ्काको बाटो मात्र भइरह्यो। अनि मैले फोन गर्दा नउठ्ने, मेरो फोन ब्लक हुने, अनि त्यसपछि भाइ बहिनीलाई फोन गर्ने, कहाँ छ के छ भनेर सोध्ने। अब म घरमा छ भने भाइ बहिनीले फोन गरेछ भनेर दिन्छन् होइन, अब छैन भने आइपुगेको छैन भनिदिन्छ नि त। नआइपुगे भन्दाखेरि कहाँ गई? अनि म जब घर पुग्छु नि, घर पुगिसकेपछि उहाँ कति बेला आउनुहुन्छ थाहा हुन्न होइन। अब उहाँको पनि काम थियो होला होइन। अब आइसकेपछि उहाँले चाहिँ मलाई गर्ने दुर्व्यवहार हुन्छ नि, जुन मानसिक टर्चर त थिँदै थियो। अब उहाँबाट मैले शारीरिक हुन्छ नि, अब तपाईँले कुट्ने पिट्ने टाइपका यस्तो अब मलाई झापड लाउने हुन्छ नि, अब किन ढिला आइस। म घर पुगिसकेपछि मैले मेरो कामले गर्दा मैले भन्न नपाउँदा मैले उहाँको हातको थप्पड खान्थेँ भने त्यो घरमा मान्छेले डेली टर्चर पाएपछि मान्छे बस्न चाहँदैन। यति कुरा सबैजनाले बुझिदिनुहोस् है। घर किन छोडिस् तैँले, घर छोडेर त नराम्रो भए होइन नि त। मलाई घरमा चाहिँ किन बस्न मन लागेन, मलाई घरमा के हुन्थ्यो त्यहाँ असह्य, त्यो कुरा बुझिदिनु पऱ्यो नि त। असह्य भइसकेपछि मान्छे सही बाटो खोज्छ क्या। अब किनभने एक दिन भने नि मैले शान्तिले सुतौँ, शान्तिले सास फेरौँ भन्ने त सबैलाई हुन्छ नि। घर छोडेर एक दिन साथीकोमा बसेँ, त्यसपछि माइत गएँ, धादिङ गएँ, बसेँ म।
भनेपछि तपाईँ माइत गइसकेपछि यो कुरालाई अलिकति लामो कथामा जोडियो यो विषय तपाईँकोमा होइन?
होइन, माइत गएँ, धादिङ गए पनि मैले भनिनँ यी कुराहरू, कामले गर्दाखेरि अहिले त्यति धेरै काम पनि छैन भने मैले त झडै परेर आएको मैले भनिनँ होइन। अघिल्लो दिन त्यहाँबाट म यहाँ पसलबाट चाहिँ साथीकोमा गएँ, भोलिपल्ट मात्र म धादिङ गएको हो। किनभने राति अब गाडी पनि पाउँदैन थियो होइन, गाडी नपाइसकेपछि अब नचिने गाडीमा जाने कुरा भएन, अब बाहिरको गाडीमा, त्यो भएले गर्दाखेरि चाहिँ म भोलिपल्ट बिहान गएको हो। म झडा परेर आएको भनेर मैले कुनै दिन पनि मैले घरमा भनेको छैन। अझै पनि मिल्ने कुरा छ भनेर मैले अस्तिसम्म भन्दै थिएँ, उहाँले केस नहाल्नेसम्म मिलिहाल्छ नि, मिल्छ भनेर मैले यस्तो यस्तो भन्थेँ क्या घरमा चाहिँ। मैले कहिले पनि नराम्रो कुराहरू चाहिँ ड्याडी मम्मीलाई असर पर्ने गरेर मैले कहिले पनि आफ्नो नराम्रो कुराहरू कहिले पनि सुनाइनँ मैले।
जस्तो यो कुराहरू अहिले पब्लिस भयो, अर्थात् मिडियादेखि लिएर सार्वजनिक रूपमा यो कुराले अलिकति व्यापकता पायो, जस्तो तपाईँको र तपाईँको श्रीमानको विषयमा अलि बढी चर्चामा आएका विषय, तपाईँले बोलेका केही कुराहरू, दर्शकले दिएको अभिव्यक्तिहरू, यसलाई हेर्नुभयो भने जुन रूपमा तपाईँलाई आउनुपर्ने प्रतिक्रिया थियो त्यो हुन सकेन। मिडियाकर्मीलाई पनि पैसा खाएर अन्तर्वार्ता लियो भन्ने टाइपले त्यहाँ कमेन्ट आएको छ भने होइन, तपाईँलाई पनि गाली गरेको त्यहाँ केही कुराहरू देखियो होइन, र उहाँलाई अब तपाईँलाई सपोर्ट गरेको उहाँलाई सपोर्ट गरेको कुराहरू त आफ्नो ठाउँमा छँदैछ। यो हिसाबले हेर्दाखेरि कतै आफूले दिएको अभिव्यक्ति गलत, काहीँ काहीँ अभिव्यक्तिहरू चाहिँ गलत भएछ या मैले बोल्नुपर्ने ठाउँहरूमा चाहिँ चुके चुके भन्ने भएको छ?
यस्तो भएको छ, त्यो पत्रकारलाई कसैले पनि आरोप लाउन मिल्दैन। पत्रकार भनेको एउटा देशको चौथो अङ्ग मानिन्छ होइन। किनभने एकचोटि मेरो बारेमा सम्पूर्ण कुराहरू मैले भनिसकेका थिएँ र त्यो भिडियोहरू पनि सार्वजनिक भइसकेको थियो होइन। त्यसमा मलाई टोटल्ली पोजिटिभ कमेन्टहरू थियो। जबकि उहाँ जानुहुन्छ, उहाँले पत्रकारलाई क्वेसन सोध्नुभन्दा अगाडि उहाँको एन्सर धेरै हुन्छ, उहाँले चारपट्टिबाट जोड्नुहुन्छ होइन। जोडिसकेपछि कुनै पनि पत्रकारले चाहिँ अब यो त यस्तो हो नि होइन र भनेर सोध्न त पाइन्छ नि बिचमा, त्यही सोध्नु भयो उहाँले। उहाँले त्यो सोद्धाखेरि चाहिँ दुईजना बिच अब डिस्कस धेरै भयो होइन। मैले चाहिँ एउटा कुरा के बुझेँ भन्दा मिडियामा गइसकेपछि दुईजना गइसकेपछि अब एक दुई बोल्दाखेरि धेरै बोल्नुभन्दा नि ठिक्क मेन कुरा बोल्नुपर्छ भन्ने मेरो सोच भयो होइन। अब उता दुईजना क्वेसन भइरहेको बेलामा चाहिँ मैले बोल्न मिलेन नि त। मैले चाहिँ मेन मेन पोइन्ट
जस्तो तपाईँले लगाएका आरोपहरूमा तपाईँ चुप लागेर बस्नु भएको छ, सुनेर बस्नु भएको छ होइन? मैले त्यहीँ हेरेँ अन्तर्वार्ता पूर्ण रूपमा, जस्तो तपाईँले त्यति बेला क्रस गर्न सक्नुहुन्थ्यो होइन, तपाईँले पछि क्रस गर्नुभयो, ताकि जुन बेला क्रस गर्ने बेला नै थिएन त्यो प्रसङ्गै सकिसकेपछि तपाईँले क्रस गर्नुभएको छ कि?
मलाई होइन हजुर, प्रसङ्ग सकिएपछि क्रस गरेको होइन कि उहाँको कुरा सकेपछि चाहिँ मैले क्रस गरेको। किनभने दुईजना बिच बोलेर त्यो जुत्दाखेरि त सुन्ने मान्छेले चाहिँ के सुन्छन् भन्ने चाहिँ मेरो धारणा थियो कि। त्यही
जस्तो उहाँले बोलेका कुराहरू सबै अनप्रुफ छन्, अर्थात् उहाँले प्रुफ देखाउन सकेका छैनन् अहिलेसम्म होइन।
हजुर हजुर,
हामीले देखेका अन्तर्वार्ताहरूमा उहाँले बोलेका कुराहरू प्रुफ हुन सकेको छैन भने तपाईँले बोलेका केही कुराहरू पनि प्रुफ छैनन् होइन, त्यो आफ्नो ठाउँमा छ। सबै कुरा तपाईँले पनि भनिरहनु भएको छ, आँखैले देखेका कुराहरू त सत्य हुँदैनन्, बोलेका कुराहरू कहाँ सत्य हुन्छ भन्नुभएको छ होइन। यो कुराहरूले कता कता हुन त तपाईँले प्रमाणहरू पनि देखाइदिनु भयो मिडियामा होइन।
मसँग त हेर्नु, मसँग धेरै प्रमाणहरू छ, मैले धेरै प्रमाणहरू देखाएको छु होइन। मेरो एउटा गलत पोइन्ट भनेको चाहिँ उहाँले मलाई जब कि मैले यो कुराहरू एउटा नेपाली हिन्दू नारीहरूले होइन, जब तिजमा चाहिँ जति जे भए पनि र सोमबार होइन आफ्नो हस्बेन्डको लागि भनेर व्रत बसिन्छ। जब म व्रत बसेको छु त्यति बेला पनि हाम्रो खास रिलेसन राम्रो थिएन, तैपनि म चाहिँ अब श्रीमानको लागि व्रत बस्दाखेरि उहाँले चाहिँ मलाई त्यो अवसर पारेर फोटो र भिडियो उहाँले पनि त मलाई पठाउनु हुन्न थियो नि। अब त्यो
तपाईँलाई एउटा एउटा फोटो मैले तपाईँले राख्नु भएको मिडियामा दिनुभएको फोटो हेरेको थिएँ, जस्तो यस्तै अवस्था पारेर तँलाई पनि पिट्छु, त तेरो अब यस्तै हुनेवाला छ भनेर त्यहाँ एउटा डोरीले बाँधेको एउटा लेडिजलाई झुन्याएर राखेको फोटो थियो होइन।
हो, उहाँले त मलाई त्यो फोटो पठाउनु भयो होइन, फोटो त मैले तपाईँहरूलाई भने मात्र, देखाएँ मात्र, तर मैले त त्यसरी कुटाइ त कति खाएको छु खाएको छु होइन। तर यो खाँदा खाँदै पनि मलाई 2-4 वर्ष उहाँ साइलेन्ट बस्नुभयो। अब साइलेन्ट बस्दा बस्दै अहिले आएर चाहिँ उहाँले कुटपिट गर्नु भएन होइन, कुटपिटभन्दा बढी त मानसिक टर्चर त भयो नि मलाई अहिले होइन। उहाँले चाहिँ आरोप मलाई यति लाउनु भएको छ होइन, उहाँलाई खास चाहिएको डिभोर्स, र डिभोर्स मैले किन दिइनँ भन्दाखेरि उहाँले चाहिँ डिभोर्समा चाहिँ फ्रीमा साइन गर, किनभने म आजसम्म 8-9 वर्ष हुन्छ अबसम्म मैले छोरी हुर्काएर आफ्नो कामलाई ध्यान दिएर बसेको छु भने उहाँले मलाई डिभोर्स गर भनेर आफू केस पनि हाल्ने, अनि फेरि केसमा म चाहिँ मैले साइन गरेन भनेर मिडियामा आएर चाहिँ उहाँले मैले यसरी पठाएको थिएँ, हुन्डीबाट पठाएको रिपोर्ट हुँदैन भनेर यसले चाहिँ मलाई यसो गरी त्यस्तो भन्न मिल्ने कुरा होइन नि त। उहाँले पनि मसँग गर्ने सहमति डिभोर्स उहाँलाई चाहिएको छ, बच्चा हेरेर बस्ने त मेरो कर्तव्य हो नि त, म त एउटा आमा हुँ होइन, मैले चाहे मिठो खुवाउँ चाहे चाहिँ मैले पिठो खुवाउँ जे खुवाउँ होइन, तर आमाले खुवाएर हुर्काएको बच्चा र बाउले हुर्काएको बच्चामा धेरै फरक पर्छ। मैले यति पनि भनेको थिएँ कि छोरीको नाउँमा तपाईँले केही गरिदिनुहुन्छ भने ठिक छ, छोरी तपाईँसँग बस्यो भने नि बसोस् न त, ठिक छ होइन, मसँग बस्यो भने नि बसोस्, तर छोरीको नाउँमा हुनु पर्यो। भोलिका दिनमा चाहिँ उसलाई पढ्ने खर्च मैले पुर्याउन नसकौँला होइन, त्यति बेलाको लागि त चाहियो नि मलाई। अहिले त हो ऊ वर्षमा कतिचोटि बिरामी हुन्छ, 2 चोटि 3 चोटि मान्छे थला पर्छ नि, बिरामी हुन्छ। उहाँले भन्नुहुन्छ म कलेज, उसको कलेजमा सरी स्कुलमा म फी पठाइदिन्छु, प्रिन्सिपललाई बरु भनेर म फी पठाउँछु, को साथी राख्नुपर्छ बरु राख अरे। त्यो हिसाबले हुँदैन नि त। उहाँ त पन्छिन खोज्नु भएको हो क्या, जिम्मेवारीबाट उहाँ पन्छिन खोज्नु भएको हो। छोरी मैले जन्माएको हो, मैले पाएको हो, मैले 8 महिना 9 महिना पेटमा राखेर मैले जन्माइसकेपछि म त्यो छोरीलाई नराम्रो त म चाहदिनँ नि। उहाँले भन्नुहुन्छ, सबैलाई भन्नुहुन्छ म राम्रो गर्छु, छोरीलाई धेरै माया लाग्छ, धेरै माया लाग्छ भने छोरीको साथ हुनुपर्छ कि पर्दैन? बाउ भएपछि एउटा छोरीको चाहिँ के चाहन्छ छोरीले, त्यो बच्चाले के चाहन्छ भनेर बाउले बुझ्नुपर्छ कि पर्दैन? छोरी खुसी कसरी बनाउने? म उहाँसँग मैले भनिहालेँ होइन, उहाँ राख्नुहुन्छ ठिक छ होइन, म यसै बसौँला कि, तर छोरीको नाउँमा चाहिँ एउटा के हुनुपर्छ क्या, के सम्पत्ति हुनु पर्यो कि भने क्यास हुनु पर्यो। भोलिका दिनमा मैले बेचेर खाने होइन, मैले उसलाई अब भोलि भन्न सकिन्न नि, भोलि कसलाई के हुन्छ, उसलाई रोग व्याध लाग्ला, त्यति बेला मसँग औषधि उपचार गर्ने पैसा नहोला।
त्यो क्षण छ कहिले तपाईँको छोरी एकदमै बिरामी भएको, तपाईँले औषधि खुवाउन नसकेको अवस्था?
औषधि त हेर्नु यति बेला मैले खुवाउँथेँ कि जब कि मैले एउटा उसमा चाहिँ फर्निचरमा मैले खाक्सी घोट्दाखेरि मसँग 500 रुपियाँ थियो, त्यो पनि मैले बच्चा बिरामी हुन्छ कुनै बेला पर्छ भनेर मैले राखेको थिएँ। म चप्पल लाएर कान्ति 2 बजे राति म गएको छु क्या, बच्चा बोकेर त्यो 500 रुपियाँ लिएर, जब कि म ट्याक्सी चढेर जान्थेँ होला नि त राति हुँदो, मलाई पनि डर लाग्थ्यो होला, तर ट्याक्सी चढ्यो भने पैसा सिद्धिन थियो, अनि मैले औषधि कहाँबाट गर्थेँ। मैले त्यस्ता दिनहरू मैले भोगेको छु होइन। जब खाक्सी घोट्दाखेरि नै मैले नानीलाई त्यहाँ लाँदाखेरि उसको दराजले हात चेप्दाखेरि मसँग 5 रुपियाँ थिएन, ह्यान्डी प्लस किन्ने मसँग 5 रुपियाँ थिएन, मलाई कसैले पत्याउँदैन थियो क्या त्यति बेला। जबकि उहाँले भन्नुभएको छ मलाई यो कुरा गर्दाखेरि यति धेरै पीडा हुन्छ होइन, मैले ब्याचलर पढाएँ, मेरो ब्याचलर पढ्न पठाएको पैसाले उहाँ विदेश उड्नु भएको छ। अनि जबकि मैले ब्याचलर पढ्ने बेलामा मैले पब्लिक युथमा एडमिसन गरेको, त्यो पनि सरकारी कलेज थियो। सरकारी कलेजमा पनि मेरो चिनेका दाईहरूले त्यो फ्रीमा पढेको हो, मैले त्यहाँ स्कलरसिप थियो, मैले जम्मा 500 हजारभन्दा त्यहाँ तिरेको छैन, दुईचोटि फर्म भर्दा र एडमिसन गर्दाको मैले 1000 रुपियाँ तिरे होला त्यहाँ होइन।
एक्जाम दिन जाने बेला मसँग 10 रुपियाँ पैसा थिएन र मैले एक्जाम पनि दिएको थिइनँ क्या। त्यो मैले 5-6 वर्षपछि मैले त्यो कति ब्याग लाएर मैले पास गरेँ भने त्यस्ता दिनहरू भोग्ने चाहिँ म। अनि उहाँ चाहिँ मैले मास्टर पढाएँ, कहाँबाट पढाउनु भयो उहाँले मलाई मास्टर? मास्टर पढाएँ भन्दैमा जे पनि भन्दै हिँड्दा हुन्छ, बोलेका कुराहरू सबै सत्य हुन्छन्। भोगाई मैले भोगेको छु, 10 वर्ष 9 वर्षसम्म त मैले भोगेको छु नि। दुनियाँले कमेन्ट गर्छन् यो भालु उस्तो, यो अपशब्द उहाँले बोल्नुभन्दा अगाडि एकचोटि आफ्नो दिदीबहिनीलाई पनि सोचिदिनुहोस् क्या। आफ्नो दिदीबहिनीहरूको पनि त भोलि यस्तो हुनसक्छ नि, सबै गलत हुन्छन् र सबै गलत भएर चाहिँ बिग्रेका मान्छे हुँदैनन्। मान्छेले धेरै स्ट्रगल गरेको हुन्छ, धेरै दुःखहरू भोगेका हुन्छन्। यस्तो दुःखको कुराहरूलाई चाहिँ मान्छेले बुझ्दैनन्, देख्दैनन् होइन। अब हिजोका दिनहरूमा मैले पनि यी दुःखको कुराहरू भनेको थिइनँ, जबकि उहाँलाई मैले यो मेन कुरा मैले डिभोर्स नगरिसकेपछि उहाँले फ्रीमा गर भन्नुभएको थियो, मैले गरिनँ। यदि उहाँले कुनै केटी उहाँको थिएन भने म पनि फ्रीमा नि गरिदिन्थेँ होला, ठिक छ छोरीको लागि म जे गरौँला गरौँला भनेर म बुझ्थेँ बस्थेँ होला कि। तर त्यो केटीले मलाई किन भन्छ, त्यो केटी चाहिँ एउटा म पनि त उसको, मसँग डिभोर्स भएको छैन, म उसको वाइफ हो होइन। उसको वाइफ, कसैको वाइफलाई चाहिँ कुनै केटीले तँ डिभोर्स गर म बिहे गर्छु, भोलि गएर शम्भुलाई केही पो गर्ने हो कि तैँले यस्तो नगर उस्तो नगर, उसले मलाई त्यसरी सिकाउने होइन नि त। त्यो भयो भने कुन चाहिँ महिलालाई रिस उठ्दैन? एउटा आफ्नो बुढालाई चाहिँ अरू कुनै केटीले यस्तो भन्छ भने कुन चाहिँ दिदीबहिनीलाई रिस उठ्दैन होला? एकचोटि यो पनि तपाईँले बुझिदिनु होला क्या। जब मान्छे बच्चा हुन्छ, छोरी मान्छे हो होइन, केटा मान्छेलाई मन पर्दैन क्या, आफ्नो घरको बुढी घर सम्हालेर बस्छ भन्ने हुन्छ उनीहरूलाई। तर घरमा आउने टाइम र घरमा दिने समय हुन्छ नि, उहाँहरूले चाहिँ यति धेरै घरको बुढीलाई यति धेरै हेप्नुहुन्छ, उहाँहरू बाहिर नै खुसी हुन चाहनुहुन्छ क्या। जबकि विदेशमा उहाँले पनि नगरेका होइन। मलाई कति भिडियोहरू पठाइए, मैले अघि पनि भने, त्यस्ता दिनहरू चाहिँ मैले खप्नुपर्ने, खप्दा खप्दा त हामीलाई पनि त पीडा हुन्छ नि। म यहाँ काममा चाँडै आएँ भने पनि त किन गइस् चाँडै भन्ने मलाई क्रस क्वेसन, बेलुका ढिला गयो भने नि म किन गइस्, मलाई दुनियाँले कमेन्ट गरेका छन् तेरो पार्लरमा के हुन्छ बेलुकासम्म। सिजनको बेलामा कुनै एउटा सरकारी अफिसमा पनि त एउटा भत्ता बढ्ने टाइम होला होइन, एउटा केही हुन्छ नि सरकारी कामहरूमा पनि त 6 बजीसम्म बसेका हुन्छन्। त्यति बेला के भन्ने उहाँहरूलाई, तेरो अफिस त 4 बजे त हो नि, 10-4 ड्युटी होइन, त किन 6 बजे आइस् भन्ने, कुनै दिन काम हुँदैन। कामको कुराहरू बुझिदिनु पऱ्यो मेन कुरा कि।
कामलाई अलिकति नबुझिदिँदा या केयरलेस गरिदिँदा नि यो अवस्था भयो भन्ने तपाईँको धारणा?
मेरो त त्यो एकदम पनि त्यो पनि हो होइन। उहाँले
तपाईँले अर्को जस्तो यो प्रसङ्गभित्रै जोडिहाल्छु यो प्रश्न, जस्तो उहाँले पनि बोल्नु भएको त्यो अभिव्यक्ति चाहिँ मलाई त्यति खासै मन परेको होइन। उहाँले बोल्नु भएको ती शब्दहरू जस्तो मैले भनेको यो मापदण्डभित्र यो बसिनँ, त्यस कारण पनि मलाई यो मन परेन जस्तो उहाँले दिएको मापदण्ड रहेछ। तपाईँले अघि पनि भन्नुभयो 10 to 9 होला सायद होइन, 10 to 9,
10 to 9 होइन, 10 to 5 उहाँको भनाइ 10 to 5। एउटा छोरी मान्छे भएपछि घाम छँदै घरभित्र छिर्नुपर्छ, किनभने एउटा छोरी मान्छेले एउटा व्यापार बिजनेस गरिसकेपछि घाम छँदै भित्र गयो भने त्यसले भाडा कसरी तिर्छ, अनि स्टाफलाई कसरी स्यालेरी दिन्छ, अनि सामानहरू मगाएको पैसा कसरी तिर्छ, त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन? अनि
तर उहाँले त मिडियामा त 10 to 7, 10 to 9 भन्नुभएको छ।
10 to 9 त उहाँले भनेको मात्र हो। मलाई टर्चर घाम छँदै भनेको उहाँको भनाइ, घाम छँदै भनेको उहाँको संस्कारभित्र पर्छ होइन। उहाँले एउटा कुरा के भन्नुभएको छ नि, हाम्रो संस्कारभित्र चाहिँ यस्तो चल्दैन। उहाँको संस्कारभित्र चाहिँ कपालमा कलर गरेको चल्दैन, केटी मान्छेले प्यान्ट लगाएको चल्दैन, तर मेरो संस्कारमा चल्थ्यो। तैपनि मैले घर जाँदाखेरि कहिले पनि मैले प्यान्ट लगाएर जान थिएँ, म कुर्ता लाएर हिँड्थेँ होइन। घरमा जाँदाखेरि मैले कसरी रेस्पेक्ट गर्नुपर्छ, त्यो घरको बुहारीले भन्दा रेस्पेक्ट मैले गर्थेँ क्या। म एउटा बुहारी थिएँ, बुहारीले पनि एउटा छोरीभन्दा बढी आमा बाउलाई माया गर्ने मान्छे हो क्या। म पनि उहाँको आमा बाउलाई हेला गर्ने, त्यस्तो उहाँले मलाई जति पीडा दिनुभयो नि, तर मैले कहिले पनि त्यस्तो पीडाहरू उहाँलाई सुनाइनँ पनि र मैले गरिनँ पनि कि।
तपाईँको अहिले परिवारबाट जस्तो सासूहरूले या ससुराहरूले फोन गर्नुभयो कहिले यो विषयमा जोडेर?
यो विषयमा जोडेर उहाँहरूले कहिले पनि फोन गर्नुहुन्न थियो, किनभने उहाँहरू चाहिँ एउटा कस्तो खालको टाइपको हुनुहुन्छ भने एउटा छोरा बुहारीको झगडा भइसकेपछि उहाँहरूले उचाल्ने काम गर्नुहुन्छ। मर्दाको 3टा चाडा हुन्छ नि त भनिदिनुहुन्छ, त्यो भन्ने होइन नि त। अर्काको छोरी बिहा गरेर ल्याइसकेपछि झगडामा त्यसरी उचाल्नु हुँदैन क्या उहाँहरूले पनि। उहाँहरूले त सम्झाउने बुझाउने दुई पक्षलाई राखेर भन्नुपर्ने कुरा हुन्छ नि त। यस्तो यो विषयमा भन्नु त तपाईँहरू आफै पनि जज गर्नुहुन्छ होइन। उहाँहरूले भनेको कुराहरू मलाई यही कुरा पच्दैन थियो कि, किनभने झगडा हुन्छ, डिस्कस हुन्छ, सकेसम्म सबैलाई घरको झगडा नसुनाउ हुन्छ होइन, लुकाउ हुन्छ नि त सबैलाई। लास्टमा आएर यसरी मान्छेले चाहिँ तल बनाउन पोख्नुहुन्छ होइन, आफू यसरी बेइज्जत गर्नको लागि भन्ने कसैले पनि घरको कुराहरू चाहिँ लुकाउँछन्, तर उहाँहरूले यो कुराहरूलाई कहिले पनि बुझिदिनु भएन। छोराबुहारीको झगडा भयो, उचाल्ने काम होइन नि त, त्यो बलेको आगोमा फेरि घिउ थप्यो भने त झन् बल्ने हो नि त, त्यसलाई त निभाउनुपट्टि लाग्नु पऱ्यो नि त।
तपाईँको विवाह धादिङमै भएको भन्नुभएको थियो होइन?
हजुर,
धादिङमा विवाह भइसकेपछि त्यो क्षण जुन क्षण एकदमै कष्टकर रह्यो, जस्तो घरमै बस्दा पनि तपाईँले दुःख त भोग्नु पर्यो होला, श्रीमानसँगै बस्दाखेरि गाउँमा हुँदाखेरिको पीडा थियो त्यस्तो?
म बिहे गरेपछि म श्रीमानसँग गाउँमा पनि बसिनँ होइन, म काठमाडौँ नै बसेको हो। काठमाडौँमै म 5-6 महिना भएपछि नै उहाँ
खास किन गाउँ बस्नु नपरेको या नबस्नु भएको कारण चाहिँ?
यस्तो उहाँको जब यहीँ थियो काठमाडौँमै जब भइसकेपछि म गाउँघर बस्ने कुरा भएन, म बसिनँ। यहीँ हुँदाखेरि चाहिँ अब उहाँको पनि अब सुरुवातको बेलामा कमाइ थिएन होइन, कमाइ नभइसकेपछि उहाँलाई पनि त गाह्रो भएको थियो होला होइन। त्यति बेला मेरो फ्यामिलीले कति धेरै सपोर्ट गर्नुभएको थियो, यो कुराहरू उहाँले बुझिदिनु भएन होइन। उहाँले त मेरो फ्यामिलीले त उहाँहरूले त मेरो लागि गरेको हो नि त, खास ज्वाइँको लागि गर्ने त होइन। उहाँले यो कुराहरूलाई पनि इस्यु बनाउनु हुन्थ्यो क्या, म पाल्न नसक्ने हो, तेरो घरबाट चाहिँ किन चामलको बोरा पठाउनु पऱ्यो, यस्तो यस्तो कुराहरू पनि गर्नुहुन्थ्यो। खास घरमा चाहिँ छोरीलाई सहज होस् राम्रो होस् भन्ने हिसाबले चाहिँ पठाउनु हुन्थ्यो क्या, तर उहाँले यो कुराहरूलाई सधैँ इस्यु बनाउनु हुन्थ्यो कि म चाहिँ गरिब हो भन्नुहुन्थ्यो। त्यो उहाँले त्यो सोच्नु होइन, उहाँलाई झगडा गर्नु थियो, झगडा गर्नको लागि जुन इस्यु बनाइदिए पनि हुन्छ कि।
भनेपछि ती सबै त्यो बेला पनि आफूलाई पीडा चाहिँ मानसिक रूपमा सामाजिक रूपमा भइरहेको थियो।
मलाई पीडा पहिल्यैदेखि भइरहेको थियो, लग्ने सोग्नेको झगडा यस्तै होला भन्ने बुझ्थेँ म होइन। बुझ्दा बुझ्दै म धेरै दुःखहरू पनि गर्दै गएँ। धेरै दुःखहरू गर्दाखेरि उहाँको बुझ्ने उहाँको दाईहरूले मलाई राम्रो बुझ्नुहुन्छ होइन, उहाँको नबुझ्नेहरूले मलाई नराम्रो पनि भन्नुहुन्छ। त्यो आफ्नो आफ्नो भ्यू हो होइन, जसले जे जे भनेर कमेन्ट गरे पनि जसले जति दिन सक्छ जे सोच्न सक्छ त्यही भन्ने हो क्या। उहाँहरूले यो पनि सही होला भनेर उहाँहरूले बुझिदिनुहुन्न, बुझ्नेले राम्रो भन्नुहुन्छ।
अब प्रसङ्ग अर्कोतिर जान्छु। जस्तो तपाईँको श्रीमान अहिले डिभोर्स नदिकन विदेश जानु भएको छ या तपाईँले डिभोर्स लिनै मान्नु भएन भन्ने कुराहरू पनि आएको छ, यो सत्य हो? आज कति बेला उड्नुभयो?
आज होइन, उहाँ हिजो जानुभएको हो होइन।
हिजो जानुभएको।
मलाई हिजो पनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने नानीको लागि चाहिँ म फी पठाइदिइहाल्छु, मलाई डिभोर्स गर भन्नुभएको थियो होइन। योभन्दा अगाडि मैले एकचोटि भोगिसकेको छु। उहाँले मलाई
तपाईँले खास खोजे चाहिँ के, जस्तो नानीको लागि उहाँले फी पठाउँछु भनेकै छ, सबै चिज गरिदिन्छु भनेकै रहेछ,
यस्तो हो, तपाईँले भनेकै छ बोलेकै छ भन्नु, बोलेको कुराहरू सबै सत्य भएर प्रुभ हुँदैनन् होइन।
जस्तो कानुनी रूपमा त प्रुफ हुन्छ नि त, कानुनी रूपमा गर्नु
कानुनी रूपमा बोलेर प्रुभ हुँदैन नि त, लेखेका कुराहरू त मान्छेले प्रुभ गर्न सक्दैन। नेपाली कागजमा लेखेको कुरा त झुट हो भनेर मान्छेले गरिरहेको हुन्छन् भने उहाँले मलाई एउटा कुरा जोड्न चाहेँ मैले होइन, जुन घर किन्नुभयो 2 वर्षको बिचमा उहाँले एटलान्टिसमा काम गरेर त्यो घर किन्दाखेरि मेरो नाममा किन पास गरियो भन्दाखेरि पास गर्ने पैसा पुगेको थिएन, त्यो मेरो ड्याडीले थमाइदिनु भएको थियो। किनभने पछि उहाँले नदिएको खण्डमा म तिर्छु भनेर चाहिँ उहाँले चाहिँ बोलिदिनु भएको थियो। त्यही भएको कारणले गर्दा मेरो नाममा गरियो होइन। मेरो नाममा गरिसकेपछि यति विवाद आउनु थाल्यो, अब तेरो बुढी पहिला जान्छ, त्यो बुढीको नाममा त्यसरी गर्नै हुँदैन, उहाँको फ्यामिलीले यस्तो टर्चर दिन थाल्नुभयो। उहाँको दाइले पनि मलाई राति राति यति फोन गरेर थर्काउनु हुन्थ्यो होइन। जब मैले 100मा कल गरेर यो नम्बरबाट मलाई यसरी फोन आउँछ, यो मान्छे चाहिँ मेरो मान्छे हो, यसरी चाहिँ मलाई फोन गरेर जहिले थर्काउनुहुन्छ, उहाँलाई सम्झाइदिनुहोस् भनेपछि त्यो दिनदेखि मलाई त्यो दाइले आजसम्म फोन गर्नुभएको छैन। भनेपछि उहाँहरूको चाहिँ बुझाइमा कस्तो हुन्छ भने यो बुढीको नाममा गरिसकेपछि यो सोचाइ हुन्छ नि, उराल्ने टाइपको सोचाइ क्या, त्यो सोचाइले गर्दा नै आज यहाँसम्म आइपुगेको हो।
भन्नाले तपाईँले त्यो घर उता श्रीमानलाई दिनु पर्यो, श्रीमानलाई दिइसकेपछि तपाईँलाई श्रीमान मन परेन भन्न खोज्नु भएको
होइन। श्रीमान मन नपरेको होइन, घर झगडा भयो, मैले त उहाँलाई त मन नपरेर दिएको होइन। उहाँको यो धेरै किचकिच र टर्चर सहनुभन्दा होइन, यो दिनुको कारण पनि एउटा सलुन सुन्दरी भनेर आएको थियो कि बाह्रखरीमा न्युज, सलुन सुन्दरी भनेर आइसकेपछि यसमा अहिले जति टिका टिप्पणी भयो नि त्यत्तिकै टिका टिप्पणी भएको थियो। अहिले मैले धेरैमा इन्टरभ्यू दिएँ भने त्यति बेला एउटा मात्र दिएको थियो होइन। एउटामा आउँदाखेरि मलाई यति धेरै टेन्सन भयो, यति धेरै टर्चर दिनुभयो, लगभग यो फ्यामिलीको कारणले मान्छेलाई चाहिँ एउटा आत्महत्या गर्ने टाइमसम्म मान्छेले पुर्याउँदो रहेछ क्या। त्यतिसम्म बेइज्जत गर्न मान्छे पछि हट्दो रहेछ कि आफ्नो सम्पत्तिको लागि। मैले त म आफू दिन्थेँ क्या, म होइन राम्रोसँग मागेको भए पनि मैले गरिहाल्थेँ। मलाई कतिले भन्थे नदे, दिनु हुँदैन, दिनु हुँदैन होइन, त्यसले भोलि गएर अर्को बिहा गर्ला तँलाई दिन्छ भन्नुभएको थियो। तर त्यो कुराहरू मैले के भनेँ भने उहाँहरूलाई के भयो त, उहाँको म श्रीमती हुँ होइन, भोलि गएर उहाँले जे जे गरे पनि मेरो नाउँमा आउनु पनि त आइहाल्छ नि, म लडेर नि ल्याइहाल्छु भने मैले पास गरेर दिएँ। त्यति बेला मलाई यति ब्ल्याकमेल गर्नुभयो होइन, लोग्ने सोग्नेको झगडा हो यस्तै हो भन्नुभयो, उहाँ मिल्ने टाइपको कुरा गर्नुभयो, मलाई फोटो पठा भिडियो पठा भन्नुभयो, मेरो आफ्नै फोटोहरू पठा भन्नुभयो। उहाँले त्यही फोटो पनि युज गरेर यति ब्ल्याकमेल गर्नुभयो, यो चाहिँ तेरो युट्युबमा हाल्छु होइन, यो चाहिँ तेरो पोस्टर बनाएर टाल्छु। मैले त्यति बेला उहाँलाई भनिदिएँ अनि हो तपाईँ पोस्टर बनाएर टाल्नु, म चाहिँ ग्लु लिएर तपाईँ सँगसँगै हिँड्छु भनेर मैले त्यसै पनि उहाँले चाहिँ यस्तो मेरै फोटो पठा भन्नुभयो, मलाई नै होइन, मेरो फोटो पठाउँदाखेरि मेरै फोटो चाहिँ उहाँले हाल्छु भन्नुभयो।
ए भन्नाले कस्तो फोटोहरू,
उहाँले यतिसम्म गर्नुभएको छ होइन, त्यो ब्ल्याकमेल मलाई यति गर्नुभयो, यति टर्चर दिनुभयो होइन, मलाई होइन, मलाई नै अब हुन्छ नि उहाँले मलाई उतार्न खोज्ने टाइपको फोटो क्या।
कस्तो कस्तो खालको फोटो?
अब त्यसरी फोटो मैले चाहिँ मेरो हस्बेन्ड हो भनेर मैले पठाएँ भने उहाँले मलाई यो यतिसम्म गर्नुभयो, त्यो घर पास गर्नको लागि रहेछ क्या। पछि बुझ्दाखेरि तेरो युट्युबमा हाल्छु, अहिले जति बाठी थिएँ भने नि म त्यति बेला के पनि बोल्दैन थिएँ क्या, ल जे गर्नुपर्छ गर, म दिन्न भन्थेँ। तर म त्यति बेला यति धेरै मैले बुझेको पनि थिइनँ यो कुराहरू होइन। मैले गरिदिएँ, गरिदिइसकेपछि उहाँको इच्छा भनेको दुबईमा एउटा केटी थिए, दुबईमा भइसकेपछि अब उहाँको त्यही केटी बिहे गर्ने इच्छा थियो होला सायद होइन। अब अहिले आएर गाउँको केटी छ, गाउँको केटीलाई बिहा गर्नको लागि त्यो गाउँको केटीले नै मलाई धम्काउने हप्काउने होइन, अनि सम्पूजीलाई चाहिँ उचाल्ने, त्यसलाई छोड त्यसलाई छोड भन्ने। केटी कतिसम्म निष्ठुरी र निर्दयी हुन्छन् क्या केटीहरू भनेको नि। एउटा बच्चा र आमालाई छोडेर चाहिँ तँसँग म बिहा गर्न सक्छु भन्ने मान्छे चाहिँ मलाई के भन्ने, त्यस्तो मान्छेलाई एकदम कठोर भन्ने कि होइन, एकदम निर्दयी भन्ने कि के भन्ने त्यसलाई मैले।
त्यो घटनाहरू आफ्नो तरिकाले घट्दै गयो घट्दै गयो। अब टुङ्गिने मुखमा पुग्दाखेरि तपाईँहरूको समझदारीहरू पनि त्यति राम्रोसँग हुन सकेन, अर्थात् मिडियामा पनि देखियो, एक आपस बिचको बोलचाल पनि देखिएन होइन राम्रो रूपमा, जस्तो सायद त्यो लङ टर्म भयो तपाईँहरू दुईजनाको भेट यो पछि पनि हुनसक्छ।
उहाँको जहिले पनि मलाई धम्की मात्र भयो नि त, फोन गर्ने, तेरो घर जलाउँछु, तँलाई पेट्रोल हालेर जलाउँछु, कमेन्ट लेख्ने। त्यस्तै मैले एउटा सिन्दुर पोते लगाएको फोटो मैले फोटो फेसबुकमा हालेँ भने उहाँले मलाई कस्ता कुरा चाहिँ अभिव्यक्ति दिनुहुन्थ्यो भने नि, मेरो चाहिँ श्रीमती अरू मैले कमाएको पैसाले चाहिँ सिन्दुर पोते चाहिँ अरूलाई किनेर लगाउन लाग्यो, मेरो भुपू अर्धाङ्गिनी, उहाँले यस्तो यस्तो भनेर पोस्ट गर्नुहुन्थ्यो। मैले फोटो हाल्ने बित्तिकै मैले एउटा सेलिब्रेटीसँग फोटो खिचेँ भने स्लिपिङ पार्टनर भनिदिने। हामीलाई पनि त टेन्सन हुन्छ नि, मेरो पसलमा कति सेलिब्रेटीहरू आउनुहुन्छ, मैले भ्याएसम्म मैले कतिजनासँग फोटो खिचिरहेको हुन्छु, मैले फोटो फेसबुकमा हाल्ने बित्तिकै उहाँले त्यस्तो कमेन्ट गरिदिने मलाई, त्यो त मिल्दैन नि। जो कोहीले पनि एउटा सेलिब्रेटी देखेपछि फोटो त खिचिन्छ नि, खिचिन्न र?
स्वाभाविक रूपमा तपाईँ आफै पनि कलाकार हुनुहुन्छ, त्यो कुरा बुझिन्छ पनि। जस्तो यो बाहेकका अब उहाँ आएर डिभोर्स दिने भनिएको छ या यो कुरा फेरि मिल्ने कुरामा गएको छ?
उहाँ त मिल्न चाहनुहुन्न होइन, चाहँदै चाहनुहुन्न। यदि मिल्न चाहनुहुन्थ्यो भने उहाँले आफू गएर केस हाल्नुहुन्न थियो क्या। उहाँले केस हालिसकेपछि उहाँको भनाइअनुसार एक वर्षमा छिनोफानो हुन्छ भनेको छ। मैले अस्ति गएर मैले प्रत्युत्तर दिएँ, प्रत्युत्तर दिँदाखेरि चाहिँ म गर्दिनँ भनेर आइसकेपछि उहाँले त डिभोर्स गर्दिनस् भने चाहिँ तेरो 4 वर्षको इज्जत पख म कहाँ खोलामा फाल्छु भन्नुभएको थियो। यही हो, फालिदिनु भयो। उहाँले चाहिँ विदेशमा 36 घन्टा काम गरेँ, 36 लाख पठाएँ होइन, मैले हुन्डीबाट पठाएको भएर मेरो खिल्ली उडायो, उहाँले यसरी भनिदिनु भयो नि। उहाँले यति थियो बेइज्जत गर्ने, मलाई बेइज्जत गरिदिइहाल्नु भयो। उहाँको सायद मलाई सम्पत्ति पनि यही हो क्या, तर मैले छोरीको लागि चाहिँ मागेको हुँ। अब उहाँ एक वर्षपछि आउनुहुन्छ, आइसकेपछि नि मैले छोरीको लागि मात्र माग्ने हो। मेरो
जस्तो तपाईँको अगाडिको भिडियो है, उहाँले दिएको जस्तो अभिव्यक्ति चाहिँ डिलिट भएको छ, कारण के हो, किन डिलिट गरियो?
यस्तो हो, त्यो भिडियो कस्तो भने मलाई धेरै टेन्सन टर्चर भयो होइन, मानसिक रूपमा मलाई गाह्रो भयो। मैले त्यसपछि चाहिँ त्यो पिएनपीलाई म आफैले फोन गरेँ होइन, दाइ के हो यस्तो, यो तपाईँले सही के हो गलत के हो, किन तपाईँले यो नछुटाइकन गर्नुभयो, मैले उहाँलाई भनेँ होइन। उहाँलाई मैले केसम्म रिक्वेस्ट गरेँ भने दाइ यदि यो सत्य कुरा तपाईँ ल्याउन सक्नुहुन्छ भने तपाईँले त्यो 36 लाखको प्रुफ निकालिदिनुहोस् दाइ, मैले नखाएको विष मलाई लाग्यो होइन, मलाई दुनियाँले नराम्रो भने, आजसम्म मैले कसैको एक कप चिया खाएको छैन भने मैले 36 लाख कसरी खाएँ, उहाँले मलाई नसिक्ने बेलामा पैसा दिनुभएको छ, नकिन्ने बेलामा हालिदिनु भएको छ पैसा, जुन प्रोफेसनलै उहाँले मन पराउनु हुन्न थियो भने त्योमा कसरी उहाँले पैसा खर्च गर्नुभयो यति धेरै, यो कुराहरूलाई छिटो बाहिर निकालिदिनुहोस् मैले भनेको थिएँ उहाँलाई होइन। मेरो आँसु यति धेरै बगेको छ दाइ होइन, आँसुले तपाईँलाई पनि सराप छ, मैले भनेको थिएँ उहाँलाई। उहाँले त्यसपछि के मनन गर्नुभयो, कुरा भयो होला सायद होइन, त्यसपछि भिडियो हट्यो। मैले उहाँलाई भिडियो हटाउनु भनेर फोर्स पनि गरेको थिइनँ कि सत्य कुरा त निकाल्नु पऱ्यो नि आखिर होइन। मलाई मेरो पनि त एउटा मानहानि भएको छ, चरित्रमाथि मेरो चरित्र पनि त हत्या भएको छ नि, एउटा कसैले झुटो कुरा बोलिदियो, म चाहिँ यति बेला उहाँको भनाइअनुसार होइन म यति बेला चर्चामा भएँ होइन, चर्चामा हुने बित्तिकै चाहिँ यसलाई कसरी डाउन गर्ने, यसले डिभोर्स यति गरेपछि त दिन्छ भन्ने हिसाबले उहाँले त्यसरी बोल्नुभयो होइन। उहाँलाई डिभोर्स चाहिएको थियो, मलाई थाहा थियो, उहाँले केस हालिसकेपछि मैले अवश्य दिनु पनि पर्थ्यो, तर मैले मेरो लागि के मागेको थिएँ र, मैले त बच्चाको लागि मागेको थिएँ। बच्चा त भोलि मसँग बसे पनि उहाँसँग बसे नि बच्चाको लागि त चाहियो नि, भोलि त कसैले देखेको छैन, मैले यो हिसाबले मात्र भनेको थिएँ।
तर तपाईँले त अरूलाई फोन गर्न लगाएर घर चाहियो या मलाई पुग्ने सम्पत्ति दिन्छ भने म छोडिदिन्छु भन्नुभएको रहेछ नि।
त्यस्तो होइन, घर चाहियो मैले फोन गर्न लगाएको होइन, उहाँले मेरो भाइ हो त्यो होइन, भाइले चाहिँ तपाईँ केस हाल्नु भएको छ होइन, तपाईँले केस हालिसकेपछि दिदीको लागि नदिनु ठिक छ, दिदीको लागि हामी छौँ, हामी गरौँला, तर तपाईँको छोरीको लागि त हामी गर्दैनौँ। यदि तपाईँसँग बस्छ भने ठिक छ छोरी, तपाईँलाई उ गर्नुहोस् होइन, तर दिदीसँग भइसकेपछि भोलि बिरामी होला, भोलि पढाउनु पर्ला, यो विषयमा कसले बोलिदिन्छ, तपाईँले दिन्छु भन्दैमा हुन्छ, भोलि यही केसमा हामी दौडिराख्ने, अहिले जे छ भोलि जति छ तपाईँसँग होइन, भोलि अदालत धाउन नपर्ने गरेर चाहिँ तपाईँले अहिले गरिदिनुहोस्, गरिसकेपछि त्यो पैसा दिदीले खाने पनि होइन, हामीले खाने पनि होइन, उहाँले गरिदिनुहुन्छ। तपाईँले सम्पत्ति दिए पनि भोलिका दिनमा त सम्पत्ति बेचेर, अब रोग व्याध लाग्यो भने सम्पत्ति बेचेर पनि गर्नु पर्यो पढ्ने कुराहरूमा होइन। त्यस्तै महँगो पर्छ भन्यो भने अब बेचेर भने पनि पढाउनु पर्यो, बच्चालाई त पढाउनु पर्यो, यो हिसाबले भन्नुभएको हो। त्यो सम्पत्ति दे म डिभोर्स गर्छु त्यो भनेको होइन।
ओके, अब अन्तिममा तपाईँलाई जस्तो अहिले ब्याड कमेन्टहरू अलिक बढी नै आउन थालेको छ, जुन रूपमा फेरि हिजो तपाईँको र श्रीमानको इन्टरभ्यू आइसकेपछि अलिक बढी ब्याड कमेन्ट आयो, किनभने म पनि त्यही चाहन्थेँ तपाईँहरूको दुईजनाको इन्टरभ्यू लिन्छु र सकभर तपाईँहरू दुईजनालाई मिलाउने कोसिस गर्छु। हुन त हामी अदालत होइन, कानुन होइन, कानुनभन्दा तल छौँ होइन, त्यो कलम होइन,
होइन, अदालत र कानुन नभए पनि एउटा कलमले लेख्ने कुरा हो, सत्यता लेखिन्छ, सत्यता बोलिन्छ कि।
त्यो खोजिरहेको थिएँ। अब आयो मिडियामा आयो, तर अलिकति पूर्ण रूपमा जस्तो तपाईँको अभिव्यक्ति, उहाँको अभिव्यक्ति र मिडियाबाट जानुपर्ने अभिव्यक्तिहरू अलिकति सरस्वती नजाँदाखेरि अलिकति नेगेटिभ भाइब्स बाहिर गएको छ मिडियामा होइन। जस्तो मिडिया या अन्य हेर्नेहरूले पनि यो कुराहरू चाहिँ अलिकति प्रश्न पारिदिएको भए हुन्थ्यो भनेर तपाईँ आफैलाई पनि स्वयं प्रतिक्रिया आइरहेको होला होइन। यसलाई अलिकति थोरै प्रश्न पार्नुहोस्, अब के गर्नुहुन्छ या अब तपाईँलाई गाली गर्ने कमेन्ट गर्ने त्यो भ्युवर्सहरूलाई के भन्नुहुन्छ?
अब मलाई गाली गर्ने भ्युवर्सहरूलाई म के पनि भन्दिनँ होइन, उहाँहरूको पनि सोच्ने शक्तिमा एउटा भर पर्छ होइन। अहिले यो भर्खर यो अहिले हुन्छ नि, यो हालसाल कस्तो छ भने बुढीहरूलाई छोडेर सबैजना खाडी गएको छन् होइन। खाडी मुलुक गइसकेपछि पठाएको पैसाहरू चाहिँ अब हिनामिना गरेका छन् होला कतिले, कति न्युजहरू आइरहेको छ होइन। मलाई पठाउनु भएको पैसा भए मैले त्यस्तो गर्दिनँ, किनभने म एउटा सुन राखेर चाहिँ 50,000 निकाल्यो भने 50,000ले म अर्को 1 लाख कमाउँछु भनेर चाहिँ म सुन त आफ्नो एउटा सम्पत्ति छँदैछ होइन, त्यसरी कमाउँछु भन्ने मान्छेले मलाई 36 लाख पठाउनु भएको थियो भने आज म यो स्थितिमा हुन्न थिएँ होइन। उहाँले मलाई यति धेरै माया र सपोर्ट गरिदिनु भएको थियो भने म यो स्थितिमा हुन्न थिएँ, योभन्दा धेरै माथि हुन्थेँ होइन। यदि सपोर्ट नगर्नु भएर चाहिँ म यहाँसम्म छु क्या। उहाँले मलाई दुःख दिनुभयो होइन, मलाई त्यति उ गर्नु भएन र म आफ्नो हिसाबले सङ्घर्ष गर्दै यहाँसम्म त आइपुगेँ नि त म होइन। तर उहाँहरूले बुझिदिनुहुन्न यो कुराहरू। उहाँहरूले त 50 मिनटको एउटा स्पिच सुन्नुहुन्छ, त्यही अनुसार कमेन्ट गरिदिनुहुन्छ, कतिले हेडलाइन पढेर कमेन्ट गर्नुहुन्छ, उहाँले जे बुझ्नु भएको छ त्यही कमेन्ट गर्नुभएको छ। एउटा कुरा कस्तो भने मान्छेलाई चरित्रहीन आइमाई भनेर यस्ता त्यो नाजायज शब्दहरू लेख्नु अगाडि चाहिँ एकचोटि आफ्नो दिदीबहिनीहरूलाई पनि सम्झिनुहोस् होइन। आफ्ना दिदीबहिनीहरूको पनि भोलि आज नहोला तर भोलिका दिन त्यस्तो पनि आइपर्न लाग्छ। सबै कुराहरू गलत जाँदैन होइन, गलत नबुझिदिनु होला। मलाई गाली गर्नु भनेको तपाईँले आफ्नो दिदीबहिनीलाई पनि भोलि त्यस्तो पऱ्यो भने भोलि तपाईँको दिदीबहिनीलाई पनि कमेन्ट आउँछ, त्यति बेला तपाईँलाई थाहा हुन्छ कि कति रिस उठ्दो रहेछ, कति चाहिँ तपाईँलाई टेन्सन हुँदो रहेछ भन्ने कुरा त्यति बेला थाहा हुन्छ। एक हिसाबले नराम्रो कमेन्टलाई पनि मैले बुझ्न त मैले भन्न त भनेँ होइन, तर मैले कुन हिसाबले बुझ्छु भने नराम्रो कमेन्ट गर्नेहरूलाई पनि म चाहिँ यसलाई राम्रो गर्छु है, उहाँहरूले यस्तो भन्नेअनुसार मैले गर्नुहुन्न है भन्ने चाहिँ मैले अन्तरात्मादेखि नै मैले फिल गरिरहेको छु होइन। राम्रो कमेन्ट गर्ने हुनेहरूलाई पनि कोही कोहीले गर्नुभएको छ होइन, पहिलाकोमा धेरैले गर्नुभएको थियो भने अस्ति उहाँ केटीको गल्ती, पत्रकारको गल्ती, न पत्रकारको गल्ती न मेरो गल्ती होइन। उहाँ एक्कासी बोलेको बोले भइसकेपछि त्यसमा झगडा गर्ने कुरा भएन होइन। त्यही भएर चाहिँ साइलेन्ट अलिकति देखेको हो, मेन मेन पोइन्ट मैले बोलेकै थिएँ। सबैलाई म यही भन्न चाहन्छु कि राम्रो नराम्रो कमेन्ट गरे पनि मेरो दुखेसो र गुनासो पनि छैन। उहाँहरूको यो राम्रो र नराम्रो कमेन्ट भनेको मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो भन्न चाहन्छु।
Okay, thank you so much.
हस्, धन्यवाद।